बधाई छ। यदि तपाईले भर्खरै आफू गर्भवती भएको थाहा पाउनु भएको छ भने यो तपाईको जीवनको सबैभन्दा सुखद क्षण हो। तर के तपाईलाई थाहा छ, गर्भावस्थाको पहिलो 3 महिना अर्थात् फर्स्ट ट्राइमेस्टर सबैभन्दा संवेदनशील समय हो। यसबेला तपाईको एउटा सानो गल्तीले गर्भमा रहेको शिशुलाई ठूलो असर पुग्न सक्छ। आजको भिडियोमा हामी यी 3 महिनामा तपाईले गर्नुपर्ने र झुक्किएर पनि गर्न नहुने कुराबारे विस्तृतमा चर्चा गर्नेछौँ। नमस्ते, म पार्वता अर्याल, नेपाल सञ्जालमा तपाईलाई स्वागत छ। गर्भावस्थाको पहिलो 12 हप्तामा शिशुको मुख्य अङ्गहरू बन्ने प्रक्रिया सुरु हुन्छ। त्यसैले यो समयमा विशेष सावधानी अपनाउनु जरुरी हुन्छ। धेरै महिलाहरूलाई यो बेला के खाने, कस्तो काम गर्ने र कुन औषधि लिने भन्नेमा अन्यल हुन्छ। आज हामी वैज्ञानिक तथ्यका आधारमा तपाईलाई यो महत्त्वपूर्ण यात्राको लागि तयार पार्नेछौँ। पहिलो 3 महिनामा शरीरमा हुने परिवर्तनहरू। यो समयमा शरीरमा हर्मोनको ठूलो उतार चढाव हुन्छ। तपाईलाई बिहान पख वाकवाकी लाग्ने, मर्निङ सिकनेस, बढी थकान महसुस हुने, स्तनमा भारीपन आउने र मुड बारम्बार परिवर्तन हुने भइरहेको हुन सक्छ। यी लक्षणहरू सामान्य हुन् र तपाईको शरीरले शिशुलाई हुर्काउन तयारी गरिरहेको संकेत हो। त्यस्तै खानपान र पोषण। फोलिक एसिड बच्चाको मस्तिष्क र मेरुदण्डको विकासका लागि डाक्टरको सल्लाहमा फोलिक एसिड चक्की तुरुन्त सुरु गर्नुहोस्। के खाने त? हरियो सागपात, गेडागुडी, अन्डा, दुध र फलफुल प्रशस्त खानुहोस्। थोरै थोरै तर पटक पटक खाने बानी बसाल्नुहोस् ताकि वाकवाकी कम हुन सक्छ। अब के नखाने त? काँचो वा नपाकेको मासु, अन्डा, धेरै कफी वा चिया र राम्ररी नपखालेका तरकारीहरू नखानुहोस्। जीवनशैली र सावधानीहरू। गह्रौँ सामान नउचाल्नुहोस्। पहिलो 3 महिनामा पाठेघर निकै संवेदनशील हुने भएकाले भारी सामान उचाल्ने वा धेरै बल पर्ने कामहरू नगर्नुहोस्। लामो यात्रा। यदि सम्भव छ भने कच्ची बाटो वा धेरै उथलपुथल हुने लामो यात्रा यो समयमा नगर्नुहोस्। औषधिको प्रयोग। डाक्टरको सल्लाह बिना एउटा सामान्य सिटामोल वा पेनकिलर पनि नखानुहोस्, किनकि यसले शिशुको विकासमा बाधा पुर्याउन सक्छ। लक्षणहरू जसलाई तपाईले बेवास्ता गर्नु हुँदैन। यदि तपाईले अत्यधिक पेट दुख्ने, योनिबाट रगत बग्ने, धेरै ज्वरो आउने वा लगातार बान्ता भइरहने समस्या देखिएमा ढिला नगरी अस्पताल जानुहोस्। आराम गर्ने। तपाईको शरीरले धेरै ऊर्जा प्रयोग गरिरहेको हुन्छ, त्यसैले दिनमा पनि केही समय आराम गर्नुहोस्। तनाव मुक्त रहने, राम्रो सङ्गीत सुन्ने, किताब पढ्ने र सकारात्मक सोच राख्ने गर्नुहोस्। तपाईको मानसिक अवस्थाको सिधा असर बच्चामा पर्छ। पानीको प्रयोग। शरीरलाई हाइड्रेट राख्न दैनिक 3-4 लिटर पानी पिउनुहोस्। पहिलो चेकअप। प्रेग्नेन्सी कन्फर्म हुन साथ एकपटक भिडियो एक्सरे गरेर बच्चाको मुटुको धड्कन र अवस्था बुझ्नुहोस्। गर्भावस्थाको पहिलो 3 महिना एउटा नयाँ जीवनको जग हो, त्यसैले आफ्नो र आफ्नो गर्भमा रहेको शिशुको स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। माथि भनेका कुराहरूलाई पालना गर्नुभयो भने यो यात्रा सुरक्षित र सुखद हुनेछ। केही समयको सावधानीले तपाईको काखमा एउटा स्वस्थ शिशु आउने निश्चित गर्दछ। तपाईलाई यो जानकारी कतिको उपयोगी लाग्यो त? यदि तपाई गर्भवती हुनुहुन्छ वा योजना बनाउँदै हुनुहुन्छ भने आफ्ना अनुभव वा जिज्ञासा तल कमेन्टमा लेख्नुहोला। यस्तै उपयोगी भिडियोका लागि हाम्रो च्यानल नेपाल सञ्जाललाई सब्स्क्राइब गर्न र यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सनुहोला। अर्को भिडियोमा हामी गर्भावस्थाको दोस्रो त्रैमासिक सेकेन्ड ट्राइमेस्टरको बारेमा कुरा गर्नेछौँ। धन्यवाद। नेपाल सञ्जाल हेर्दै रहनुहोला।